Driving with my local driver from the taxi app. He was driving in a one-way street. He didn't notice because I also didn't notice. I couldn't see any sign, and he had to pay a fee to the police for that.
नमस्कार, म आज यहाँहरूलाई यो हाम्रो काठमाडौँ उपत्यकाभित्र हामी यहीँ चलाउनेहरूलाई त ट्राफिक नियमको बारेमा राम्रो जानकारी छ। बोर्ड नभए पनि यहाँ राइट टर्न निषेध छ, यहाँ नो लेफ्ट टर्न छ, यहाँ नो वे हो, नो वन नो इन्ट्री हो, सबै थाहा पाउँछौँ हामीहरू। तर भ्याली बाहिरबाट आउनुहुने चालकलाई त थाहा हुन्न नि। साइनबोर्ड दुरुस्त भएन भने उहाँहरू झुकिनुहुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय लाइसेन्स प्राप्त गरी आफ्नै सवारी साधन लिएर नेपालमा सवारी साधन चलाउन आउनेहरू, आफ्नै गाडी लिएर आउनेहरूले कति दुःख पाउनु भएको छ त, एकचोटि चर्चा गरौँ त आज। ट्राफिक साइनबोर्डको अभाव, रेखाको अभावले कति दुःख पाइएको रहेछ, चर्चा गरौँ आज। म अहिले यो काठमाडौँ घट्टेकुलो डिल्ली बजारबाट भित्र घट्टेकुलोबाट डिल्ली बजारतर्फ आउँदैछु। मलाई थाहा छ यहाँबाट राइट टर्न छैन, नो राइट टर्न निषेध छ, नो राइट टर्न छ। यहाँ अगाडि थोरै बोर्ड देखिरहनु भएको छ यहाँहरूले, स्टप लुक एन्ड गो चाहिँ रहेछ, हेरेर जाऊ भन्ने छ, यो बोर्ड देखियो। अब म यहाँबाट राइट टर्न गर्न पाउँदिनँ, मलाई थाहा छ। अब नयाँ मान्छे आयो भने राइट टर्न गर्छ उसले, यो यहाँ जान पाइन्छ होला भनेर। कहाँ छ त नो इन्ट्रीको बोर्ड? कतै पनि छैन। ल हेर्नुहोस्, अथवा नो राइट टर्नको बोर्ड छैन, यो बाटो जान पाइँदैन, वान वे हो भन्ने कुनै पनि किसिमको सङ्केत यहाँ छैन। म दिल्ली बजारतर्फ हाइटतिर चढेँ, यो एउटा समस्या, यो वान वे हो मलाई थाहा छ, तर नयाँलाई त थाहा हुन्न नि। दिल्ली बजारबाट म उकालो क्रस गरिसकेपछि दिल्ली बजार चोकमा आइसकेँ। यहाँ एउटा सानो बाटो छ भित्रपट्टि, त्यहाँबाट आउन पाइन्छ, जान पाइँदैन। जस्तो यो कार, सेतो कार आयो त मैले देख्नु भएको छ, त्यो बाटो अर्को गाडी आइरहेछ, म त्यहाँ जान पाउँदिनँ। यताबाट जाँदाखेरि नो राइट टर्नको बोर्ड खै, म घुस्ने भएँ नि त। अलि ध्यान दिएर हेऱ्यो भने उताबाट आउने गाडीलाईको लागि चाहिँ एउटा यहाँ खुइलिएको यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ प्रवेश निषेधको साइनबोर्ड देखियो यहाँ, यो प्रवेश निषेधको साइनबोर्ड छ यहाँ एउटा। अब यतिको भरमा मैले राइट टर्न गर्न पाउँदिनँ, भलै केही छैन, दुर्घटना हुनसक्छ, ज्यान जान सक्छ, यो सामान्य कुरा हो र यो भने मैले बोलेको कुरा सामान्य कुरा हो, ज्यान जान सक्छ होइन नि। सरकारको दायित्व हो दुरुस्त गरिदिने, दुरुस्त छैन भने अनि गल्ती गरेको खण्डमा फाइन काट्ने हो। दुर्घटनामा कसैको पनि ज्यान नजाओस् भनेर सरकारले सोच्नुपर्छ। थोरै यहाँ चुक भएको देखिन्छ। मानिसले भिडियो आफ्नै वरपरको बनाउने हो। म दिल्ली बजारकै फोकस गर्दैछु। यो विजय स्मारक माध्यमिक विद्यालय चाहिँ दिल्ली बजारमा छ। म कालिका स्थानतर्फबाट यो विजय स्मारक स्कुल हुँदै दिल्ली बजार चोकतिर जाँदैछु। अब यहाँ नो राइट टर्नको साइन छ कि छैन, मैदेवीतिर जान पाइन्छ पाइँदैन, हेर्दै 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 आएको, कतै पनि केही छैन। ल अब कोही झुकिएर राइट टर्न गरेर मैदेवीतिर गयो भने त्यसलाई के कारवाही गर्ने? साइनबोर्ड त छैन। यस्ता कुराहरू साना साना कुराहरूले ठुलो प्रभाव पार्छ। मानिसले यसैलाई इस्यु गर्छन्, एउटा कुरो पाएपछि त्यसैलाई इस्यु गर्छन् र हामीले इस्यु दिइरहेका छौँ। हेर्नु त, यति राम्रो बाटो बनाइएको छ, गाडीहरू कुडेका छन्। यी पुराना चालकलाई थाहा छ यो वान वे भन्ने कुराहरू, नयाँलाई त थाहा हुन्न नि। त्यसैले किन बाटो साइनबोर्ड नराखेको होला? अहिले म कमलादी एकाडेमी अगाडि आइपुगेको छु। म त्यहाँबाट राइट टर्न गर्नेछु। एकाडेमीबाट म थोरै अगाडि गएर राइट टर्न गर्नेछु। यस पछाडिको जङ्सन जुन आउँछ त्यसमा कुनै साइन छ कि छैन, त्यहाँ पनि no right turn no left turn के के छ सिस्टम हेर्दै जाउँ है त अगाडि। यो प्रभु ब्याङ्क क्रस गरेर अगाडि बढेँ म। कमलादी एकाडेमीको पश्चिम गेट क्रस गरेर अगाडि बढेको छु। अब मैले ऊ पर देखिएको जहाँ ठोकिन्छ 70 लेखिरहेको देखिन्छ अक्षर। मैले भन्न खोजेको यो हो, यहाँ दुरुस्त रूपमा नो लेफ्ट टर्नको बोर्ड राखिएको छ। हो, यसरी सबै जङ्सनहरूमा क्लियर रूपमा चाहिँ साइनबोर्ड राखिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। ल मलाई क्लियर भयो, जोसुकै पनि झुकिँदैन, अब मैले त जान पाउँदिनँ। ल यस्तै पनि यहाँ मिचेर गएको देखियो। ल हेर्नुहोस् है, यहाँ ट्राफिक नियम उल्लङ्घन। म उतातिर जान नपाएपछि फर्केँ। यहाँ क्लियर छ। हो, यसरी चाहियो क्या बोर्ड सबैतिर। ओ किप लेफ्ट, त्यहाँनिर जान पाइनँ हुन त बारेको छ, यहाँ कोन लगाएर बारेको छ र साइनबोर्ड पनि राखिदिएको छ कि किप लेफ्ट भएर। मैले किप लेफ्ट गर्नै पर्यो। यसरी दुरुस्त रूपमा साइनबोर्डहरू हुनुपर्छ। अब म महेन्द्र शालिग आइपुगेको छु। जय नेपाल राजदरबारको गेट हुँदै म महेन्द्र शालिग आइसकेँ। महेन्द्र शालिगबाट म जमल जान पाउँछु कि पाउँदिनँ त? म नयाँ चालक काठमाडौँमा आएको, म ट्राफिक नियम केही थाहा छैन मानव। अब ऊ झुक्किन सक्ने अवस्था छ कि छैन यहाँ, त्यो पनि हेरिहालौँ है त। उताबाट गाडीहरू आएकै छन्, यसो मतलब वान वे हो। ल यता अहिले गाडी भरिआएको छ, तर खाली समयमा कतै पनि केही बोर्ड छैन। ल हेर्नुहोस् त, यो महेन्द्र शालिग नेपालको मुटु सेन्टर। अब यो महेन्द्र शालिगबाट म यता जमलको लागि जान पर्यो भने मैले घुमेर जानुपर्छ, मलाई थाहा छ। तर यहाँ एउटा कमसेकम नो राइट टर्नको बोर्ड हुनुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न रहन्छ। अन्तर्राष्ट्रिय स्तरको कुनै साइनबोर्ड हुनुपर्छ। बिना साइनबोर्ड क्रस गरेर गयो र त्यो दुर्घटनामा पऱ्यो भने जिम्मेवार को हुने त? र ट्राफिक फाइन त तिर्ला उसले, 1500 कुरा भएन, तर मान्छेको ज्यानको कुरा छ नि यहाँ। त्यसैले सरकार संवेदनशील हुनुपर्छ, नागरिकको सुरक्षाको लागि सरकार जिम्मेवार हुनुपर्छ।
Racing driver?
एकजना विदेशी पोखरामा ट्याक्सी चढे।
I want to survive the day.
I want survive today, बाँच्न चाहन्छु, सिट बेल्ट खोजे उनले।
Okay, there's no seatbelt.
No seat belt.
No, it's fine. Don't worry. Don't. You're a good driver. Don't.
ल हेर्नुहोस् त, अब सिट बेल्ट लाउनु नपर्ने सिटी, मेट्रोपोलिटन सिटी महानगर पोखरा,
So Ganesh and You have two religions together.
गाह्रो छ नि। हाम्रो सिस्टम ब्रिटिस सिस्टम, लेफ्ट चेपेर ड्राइभ गर्नुपर्ने र नेपालमा एक ठाउँमा छ राइट चेपेर ड्राइभ गर्ने। तपाईँलाई थाहा छ त्यो कहाँ हो? रत्न पार्कलाई हेर्नुहोस्, यहाँ राइट चेपेर म ड्राइभ गरी मोटरसाइकल चलाइरहेको छु, राइट गरिरहेको छु। यताबाट पनि मैले राइट चेपेर चलाएँ, स्कुटी ओभरटेक गरेर गयो, उताबाट पनि राइट चेपेर आइरहेका छन् गाडीहरू। ल हेर्नुहोस् त, यो रत्न पार्कको आकाशे पुलदेखि भोटाहिटीसम्म चाहिँ नेपालमा एक मात्रै बाटो हो जहाँ चाहिँ दाहिने चेपेर चलाउन पाइन्छ। अन्ततिर चलायो भने चाहिँ फेरि कारवाहीको भागीदार हुनुपर्छ अथवा दुर्घटनाको शिकार हुनुपर्छ।
Right now trying to get us onto the bus.
पोखराबाट बन्दीपुर लोकल बस जान लागेका यी विदेशीहरू, टुरिस्ट भन्नु पर्ला हामीले उनीहरूलाई, र उनीहरूलाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ त हेरौँ है त।
Bandipur, my friend. God, guys, relax. Why is everybody trying to harass us?
हो, सबले हेरास गरिरहेका छन् भन्ने उसले भनिरहेछ।
Bandipur, man.
बन्दीपुरमा
The big bus over here. Yeah, I want the big bus. I don't want to get on the small bus.
Big bus रे,
Bandipur.
Big बस भने उसले,
Bandipur, Bandipur. Bandipur, my friend. Get the big bus, big bus.
Big बस जान खोजिरहेछ ऊ।
Bandipur. Big bus. Big bus. Tourist bus. Relax, guys. Relax, relax.
ल हेर्नु त मान्छे उल्ली पिल्ली पारेका। अब यिनीहरू अल्मलिएनन् त, अतालिएनन् त, डराएनन् त। हामीले गरे ल एउटा केटीलाई ल्याउने, ल हेर्नुहोस् त, हे भगवान्, यो खालको एक्टिभिटीले अनि हाम्रो टुरिज्म कहाँ पुग्ला? अब यिनले यो भिडियो बनाएर हालेका छन्, हजारौँले हेरेका छन्, लाखौँले हेरेका छन् भन्दा पनि हुन्छ, हजारौँमा। यो भिडियो हेरेपछि ओ नो ओ नो नेपाल के भन्छ त हामीलाई। र यसरी उल्ली बिल्ली अब त्यही बन्दीपुर जानुपर्ने छ, उनीहरूलाई यत्र मान्छेले घेर्नु पर्ने के जरुरी छ?
मेरो आशय कसैलाई आक्षेप आरोप लगाउनु होइन र दुरुस्त गर्नुपर्ने निकाय को हो त? सडक विभाग, स्थानीय सरकारहरूले किन गरिरहनु भएको छैन भन्ने चर्चा मात्र हो। यो समस्या नेपाल भर छ। नेपालभरकै ट्राफिक साईनबोर्डहरु दुरुस्त राख्नको लागि एउटा ठुलो पहल कदमी गर्न सरकारको हात अगाडि आउनुपर्छ भन्ने देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार कसको जिम्मेवारी हो यो तोकिनुपर्छ र दुरुस्त हुनुपर्छ। यो ठाउँ हो पुरानो बस पार्क अगाडि। यो दुईटा साइनबोर्ड सँगसँगै छन्, गोलो भित्रको एरो र चारकुने भित्रको एरो। एउटाले सिधा जा भन्छ, एउटाले बायाँ जा भन्छ। हेर्नुहोस् न एकै ठाउँमा। अब यो बायाँ भद्रकालीतिर नगएर उता बस पार्कतिरको त गल्लीमा हालिदियो, कसले हेर्ने यो अनगाउन किन फेरि? बिजोक छ बिजोक। यो बिजोकलाई व्यवस्थापन गर्नलाई ठुलै सङ्घर्ष गर्नुपर्ने देखिन्छ है।
When I was driving with my local driver from the taxi app, he was driving in a one-way street. He didn't notice because I also didn't notice. I couldn't see any sign, and he had to pay a fee to the police for that.
I couldn't see any sign, no entry taxi छिर्यो।
So I gave him half of the money just because I felt bad as well for him, and he was a really friendly guy. Yeah, in case you come to Nepal and you want to rent a motorcycle, be careful and follow the rules and just drive behind the locals, so you can make sure that you don't accidentally turn in a one-way street or you drive too fast or something.
हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त बिजोक।
We are coming closer to the hills.
अब यहाँ यिनले के भने त, हिजो ट्याक्सी ड्राइभर अन्यमा छिर्यो, मैले पनि नोटिस गरिनँ, साइनबोर्ड देखिएन, उसले फाइन तिर्यो। त्यस्तै मलाई लोकलहरूले चाहिँ कतै जानु पऱ्यो भने, बाइक हायर गरेर जानु पऱ्यो भने लोकल ट्याक्सीको पछि पछि, लोकल गाडीको पछि पछि जानु, तँलाई समस्या हुँदैन भन्छन् नि। अब यी को हुन् त भन्दाखेरि यिनको नाउँ चाहिँ फेसबुक आइडीमा चाहिँ वाइल्ड कार्लोस एपेड भनेर लेख्छन् यिनले। र यिनको चाहिँ 4,58,000 सब्सक्राइबर छन् भने यो भिडियो चाहिँ 31,000ले हेरेको देखिन्छ। यो नगरकोटको यात्रा हो यिनको। यस्तो समस्या छ कि नेपालमा विदेशीहरूले देखाउने यस्तै यस्तै हो।
Go straight. That means,
गुगलले चाहिँ गो स्ट्रेट भन्यो अरे, अब कता हो त स्ट्रेट भनेको?
okay,
अब यो बोर्ड हेर्दैछ, बोर्ड खोज्दैछ।
let's check Google Maps. Yeah, it's correct, I think. I have to drive there.
अब यहाँ नेपालीमा लेखिएको छ देवनागरी लिपिमा,
Cannot read anything, only kilometer I can read and homestay. 4 kilometer.
Homestay लेखेको बुझ्यो, तलको साइन के लेखेको त्यो नेपाली अक्षर बुझेन,
So let's check the map. Everything in Hindi as well.
हिन्दीमा लेखेको छ अरे। मैले हिन्दी बुझेँ, इन्डियाबाट आएर चाहिँ हो।
I really hope that there are some local villages.
यी समस्याहरू छन् कि हाम्रो टुरिज्म डेभलप हुनको लागि के चाहियो त भन्दाखेरि दुरुस्त साइनबोर्ड हुनु पर्यो। अब यी नगरकोट जाँदै थिए आफ्नो यहाँ भाडाको मोटरसाइकल लिएर, स्कुटी लिएर। अब तिनले बाटै पत्ता लगाउनलाई गाह्रो भयो। गुगलले स्ट्रेट जा भन्यो, अब त्यहाँ बाटो घुमेको छ, अनि सिधा जाने बाटो चाहिँ साँघुरो छ। यस्ता यस्ता कुराहरू छन् के यसरी इङ्ग्लिसमा प्रष्ट लेख्थ्यो भने उसले बुझ्छन् नि। त्यसैले हामी कहाँ साइनबोर्डहरू राख्ने परम्पराको विकासै भएन। किन विकास हुन सकेन त? यो कसको कमजोरी होला त? अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ।
म अहिले भद्रकालीमा, भद्रकालीको पनि मर्मत कार्य भइरहेको छ र त्योभन्दा पनि मैले देखाउन खोजेको चाहिँ यहाँ अहिले यो आइरहेको गाडीहरू चाहिँ बस पार्कतिर, भरतपुर पार्कबाट आउने गाडीहरू हुन्। यो जान्छन् यता शहीद गेटतिर र यतापट्टि चाहिँ सिंहदरबारबाट आउने गाडीहरू हुन्। म हेर्दै गएँ, हेर्दै गएँ, म ब्याग सर्दैछु। ब्यागमा के देखिन्छ भने यता भद्रकाली बस पार्कबाट भद्रकाली आउने गाडीहरू चाहिँ यता आर्मी हेडक्वार्टरतिर, आर्मी पेट्रोल पम्पतिर जान नपाइने भनेर यहाँ एरो दिएको रहेछ। यसले चाहिँ के देखायो भने यता शहीदगेटतिर मात्रै जाऊ भनेर देखाइदियो। अब यताबाट गाडी आयो, यता आर्मी हेडक्वार्टरतिरबाट आर्मी पेट्रोल पम्प हुँदै
सिंहदरबारबाट आउने गाडीहरू चाहिँ यतातिर आयो। ल नयाँ मान्छे आयो, अब यहाँ भद्रकालीलाई राउन्ड एबाउट घुम्नुपर्छ, घुमेर चाहिँ सिंहदरबार जान पाइन्छ। यहाँ एरो पनि देखाइरहेको छ। तर अब बाटो खाली छ, बाटो खाली छ भने त मान्छे झुक्किने भयो नि। त्यहाँ बिचमा रेखा पनि छ, टुवे बाटो होला भन्ने हुन्छ। यहाँबाट चाहिँ बस पार्कतर्फ जानको लागि नजाऊ भन्ने साइन छैन। ल हेर्नुहोस् है त, काहीँ पनि छैन, नजाऊ भन्ने साइन छैन। त्यसैले यस्ता कुरामा नेपाल सरकार सजग हुनु पर्यो। हाम्रो इज्जत, हाम्रो इमेज टुरिज्ममा पनि भर परेको छ। नेपाल सरकार ख्याल राख्नुपर्छ यस्ता कुराहरूमा। र कृपया कहाँ कहाँ साइनबोर्डहरू छैनन्, कहाँ कहाँ पुगेका छैनन्, विज्ञहरू होला नि त, विज्ञ कि छैन नेपाल सरकारसँग विज्ञहरू? विज्ञहरूले त जानकारी दिन सक्छन् नि। विभिन्न सल्लाहकारहरू विभिन्न के के भर्ना गरेका हुन्छ, तिनीहरूले त केही सल्लाह देलान् नि, राख्नु पऱ्यो, गर्नु पऱ्यो कि। हेर्नुहोस् त, अब यहाँबाट बाटो खाली देखाए बेलामा त जाने भयो नि उतातिर, दुर्घटनाको शिकार हुने भयो, ट्राफिक नियम उल्लङ्घन नचाहँदा नचाहँदै पनि उल्लङ्घन गर्ने भयो उसले। यस्ता कुरामा चाहिँ संवेदनशील हुनुपर्छ भन्ने लाग्छ। र अन्तसम्म यहाँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार